नमस्कार, हेल्थ एन्ड एजुकेसन डायरीका साथमा म Kiran. Health and education diary सुरु गर्नु अघि अहिलेसम्मका मुख्य समाचारका हेडलाइन्स। बालक हत्यामा संलग्नलाई कारबाहीको माग गर्दै आफन्त तथा स्थानीयवासीले गरेको प्रदर्शन नियन्त्रण बाहिर गएको भन्दै स्थानीय प्रशासनले झापाको बिर्ता मोडमा अनिश्चितकालीन कर्फ्यू लगाएको छ। दोस्रो चरणमा हुने प्रतिनिधि र प्रदेश सभा सदस्य निर्वाचनका लागि उम्मेद्वारको टुङ्गो लगाउन कंग्रेस संसदीय समितिको बैठक जारी छ। वाम गठबन्धनको बैठक पनि आजै बस्ने नेताहरूले बताएका छन्। निर्वाचन आयोगले आगामी मङ्सिर 10 र 21 गते हुने प्रतिनिधि तथा प्रदेश सभा निर्वाचनका लागि प्रत्यक्षतर्फको मतपत्र छाप्ने तयारी गरेको छ। मुख्य समाचारका हेडलाइन्स पछि अब हेल्थ एन्ड एजुकेसन डायरी विस्तारमा। मौसमी इन्फ्लुएन्जा ए को संक्रमणबाट पछिल्लो 10 महिनामा मुलुकभर 18 जनाको मृत्यु भएको छ। सन् 2017 को सुरुवातदेखि हालसम्म 18 जनाको मृत्यु हुनुका साथै 1322 जनामा इन्फ्लुएन्जा ए को संक्रमण देखिएको सरकारी तथ्याङ्क छ। 3171 शंकास्पद बिरामीमा गरिएको परीक्षणमध्ये 1322 जनामा संक्रमण देखिएको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका वरिष्ठ स्वास्थ्य प्रशासक डाक्टर विवेक कुमार लालले बताउनुभयो। सबैभन्दा बढी कास्कीमा 6 जनाको मृत्यु भएको छ भने पाल्पा, काठमाडौँ र झापामा 2-2 जनाको मृत्यु भएको छ। यस्तै ललितपुर, स्याङ्जा, बुटोल, काभ्रे, सल्यान र नुवाकोटमा एक एक जना गरी 10 महिनाको अवधिमा 18 जनाको मृत्यु भएको महाशाखाले जनाएको छ। मृत्यु हुनेमा 9 महिला, 8 पुरुष र 11 महिनाको शिशु समेत छन्। फेब्रुअरीबाट देखिएको संक्रमण जुनदेखि अगस्तको बीचमा उच्च देखिएको थियो। फेब्रुअरीमा 8 जनामा देखिएको संक्रमण बढ्दै जुनमा 56, जुलाईमा 272 हुँदै अगस्तमा 806 जनामा देखिएको थियो। हाल भने यसको संक्रमण दर बिस्तारै घट्दै गएको तथा अवस्था सामान्य रहेको डाक्टर लालले जानकारी दिनुभयो। अगस्तमा 111 जनामा देखिएको संक्रमण घट्दै अक्टोबरमा 31 जनामा देखिएको छ। सन् 2009मा महामारीको रूप लिएको यो रोगका कारण 2015मा जाजरकोटमा 8 जनाको मृत्यु भएको थियो। हेल्थ एन्ड एजुकेसन डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि हेल्थ एन्ड एजुकेसन डायरीमा अब बाँकी प्रसङ्ग। स्थापनाको 104 वर्षपछि धनकुटा अस्पतालमा जटिल प्रकार उपचार सेवा सुरु गरिएको छ। विक्रमसम्मत 1970 सालमा स्थापना भएको सो सरकारी अस्पतालमा विगतमा आधारभूत स्वास्थ्य सेवा मात्र उपलब्ध हुँदै आएको थियो। अस्पताल विकास समितिले आज पत्रकार सम्मेलन गरी आवश्यक जनशक्ति र स्वास्थ्य उपकरण अभावमा स्वास्थ्य सामान्य उपचारमा सीमित बनेको अस्पतालमा अब शल्यक्रियासहित विभिन्न स्वास्थ्य सेवा उपलब्ध गराइने जनाएको छ। शल्यक्रियाबाट प्रसुति गराइनेदेखि हर्निया, हाइड्रोसिल, एपेन्डिसाइटिस बरीरमा उपलब्ध हुने गाँठागुठी, एरेजु लगायतका सेवा अस्पतालले दिने अस्पताल विकास समितिका अध्यक्ष सुनिल डंगोलले बताए। अस्पतालमा भिडियो एक्सरे, शल्यक्रियाका लागि उपयुक्त कक्ष तथा जनशक्ति व्यवस्थापन गरिएको उहाँको भनाइ छ। बेलायत बस्ने व्यवसायी सूर्य गुरुङले कास्कीको अन्नपूर्ण माध्यमिक विद्यालयलाई 8 लाख रुपैयाँ आर्थिक सहयोग गर्नुभएको छ। विद्यालयको भौतिक पूर्वाधार निर्माणका लागि एनआरएनए युकेका पूर्व अध्यक्ष सूर्य गुरुङले विद्यालय व्यवस्थापन समितिलाई 8 लाख रुपैयाँको चेक हस्तान्तरण गर्नुभएको हो। हवस् त यिनै प्रसङ्गसहित हेल्थ एन्ड एजुकेसन डायरी यहीँ सकिन्छ। साँझ 5 बजे डिस्ट्रिक्ट डायरीका साथ हामी उपस्थित हुने नै छौँ। तबसम्मलाई किरणलाई बिदा दिनुहोस्। नमस्कार।